भाइ तिमीहरू के काफल बेच्न आयो हो? तिम्रो नाम के भाइ?
विमल।
कति कक्षा पढ्छौ?
2।
अनि यो काफल कति रुपियाँ बेच्ने?
100।
अनि तिम्रो चप्पल छैन? चप्पल छैन तिमीसँग? कुन स्कुल हो नि तिमी पढ्ने? हँ, कुन स्कुल हो?
डाँडागाउँ।
डाँडागाउँ स्कुलमा चप्पल छैन तिम्रो? तिमी यो काफल बेचेर के गर्ने?
कापी कलम किन।
कापी कलम किन्ने। अनि तिम्रो नाम भन।
सन्तोष।
सन्तोष के हो?
सेपाङ।
अनि यो काफल बिक्छ भने कसो थाहा भयो तिमीलाई?
भनेर।
कसले भने? हँ,
अस्ति भनेर।
कसले भने? आज बिदाको दिन चाहिँ तिमीहरूलाई कति छिटो चाहिँ बिदा हुन्छ र काफल टिपौँ भन्ने भएको थियो हो? तिम्रो नाम के हो बाबु? तिम्रो पनि चप्पल छैन? कति कक्षामा पढ्छौ तिमी? 2 कक्षामा। अनि काफल बेचेर के गर्ने तिमी? हँ, कापी कलम किन्ने हो? अनि अब तिमीहरूको यसरी बाटोमा बसिराख्दाखेरि काफल बिक्छ त? हिजो अस्ति बेच्यो कि बेचेन? कति बेच्यो तिमीले? कति सयको बेच्यो?
म त त्यो बेलामा त मैले 50 रुपियाँमा।
50 रुपियाँको बेच्यो। अनि आज नि बिक्छ होला भनेर बाटोमा बस्यो हो? यो शक्तिखोर मायाटार फिस्लिङ सडक खण्डको यो तेर्से भन्ज्याङमा यो डाँडागाउँ स्कुलमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू चाहिँ आज छुट्टीको दिन आज डाँडा बसेर काफल टिपेर यसरी बाटोमा बिक्छ कि भनेर आशा गरिरहेका छन्। यो बाटो हिँड्नुहुन्छ भने, मायाटार घुम्न आउनुहुन्छ भने उहाँहरूको काफल, बच्चाहरू काफल किनिदिनु होला। तपाईँहरूको 2-4 सयले बच्चाहरूको खुट्टामा चप्पल र कापी कलम किन्ने पैसा जुटोस्। अनि तिमीहरूको चप्पल छैन है? अनि बाबाले किनिदिँदैन? के भन्छ बाबाले? तिमीले त स्कुलको ड्रेसै लगाएर आएको रहेछ, बाबाले दिँदैन चप्पल?
के किन्ने?
तिमीले त्यो फटाएपछि नकिन्दै हो, फाटेपछि नकिन्दै हो? अनि तिमीहरू पढेर के बन्ने विचार छ नि? हँ, के बन्ने विचार छ भन त भाइ? अनि तिम्रो?
डाक्टर।
ए तिमी डाक्टर बन्ने, वा। अनि भाइको? हँ, भाइ के बन्ने? ड्राइभर हो? ड्राइभर? तिमी ड्राइभर बन्ने?
अरे।
वा, तिमी ड्राइभर बन्ने। अनि तिमी चाहिँ
खलासी भन्न।
हँ के भन्ने भाइ?
म के अरे आर्मी।
के त?
सर।
ए तिमी मास्टर बन्ने? अनि तिमी मास्टर बन्ने, अनि त्यहाँबाट तिमी चाहिँ ड्राइभर बन्ने होइन? तिमी चाहिँ डाक्टर बन्ने होइन? ल हेर्नुहोस्, एकजना ड्राइभर, एकजना डाक्टर र एकजना मास्टर, तिनैजना चाहिँ काफल बेच्न बाटोमा एकजना चप्पल लगाएको छ, दुईजना लगाएको छैन, बसिरहेका छन्। कृपया यो बाटो प्रयोग गर्नुहुन्छ भने तपाईँहरूले भाइ बहिनीहरू काफल किनिदिनु होला। आजभोलि मायाटारमा आउने पाहुनाहरूले धेरैभन्दा धेरैले यसरी काफल किनिदिएर केही बालबालिकाहरूको चाहिँ पढाइको खर्च जुटेको छ। इच्छाकामना गाउँपालिकाको पहाडी भेगमा निकै आर्थिक अवस्थामा निकै नाजुक परिवारहरूको बसोबास रहेको ठाउँ हो। यो बाटो पिच भएको छ, तर यो बच्चाहरूको भविष्य चाहिँ उज्जवल हुनुको लागि निकै सङ्घर्षरत छ। ल भाइ धन्यवाद। तिमीहरू यसरी बेच, कोही आयो भने हाम्रो काफल छ लानु है भनेर भन्नु है। ल ल, अनि बासी चाहिँ नबेच है, आज टिपेको आजै बेच है त। ल ल ल ल।